अत्यन्तै सान्दर्भिक छ, हामीले यो महसुस गरिरहेका छौँ र साथीहरूबाट धेरै कुराहरू आएको छ। त्यो कुरामा हामी अत्यन्तै प्रतिबद्ध छौँ। साथीहरूबाट आएका गुनासाहरूप्रति हामी सचेत पनि छौँ। र पहिलो प्रश्नकर्ता टुकलाल नेपाली सरले कुरो उठाउनु भएको छ, शैक्षिक बहसलाई सुरुवात गरौँ भनेर कुरो उठाउनु भएको थियो र यसलाई हामी सान्दर्भिक बनाएर हामीले केही विद्यालयहरूमा शैक्षिक बहसको कार्यक्रमहरू पनि सुरु गऱ्यौँ। तर हामीले समस्या के हो भने मैले यस कुरा सुरुमै भन्नुपर्छ, गाउँपालिका गठन भएको, स्थानीय तहहरू गठन भएको करिब 3 वर्ष पुग्यो, 3 वर्ष क्रस गरिसक्यो। तर 3 वर्षसम्म स्थानीय तहलाई आवश्यक पर्ने जनशक्ति र अन्य पूर्वाधारहरू उपलब्ध छैन। अहिलेसम्म गाउँपालिकामा एकजना विद्यालय निरीक्षक दरबन्दी हुँदाहुँदै पनि हामी पाउन सकेका छैनौँ। गाउँपालिकामा 3 जना प्राविधिक, एकजना इन्जिनियर, 2 जना सब इन्जिनियर दरबन्दी हुँदाहुँदै पनि हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ। र गाउँपालिकाभित्र रहने प्रशासनिक कर्मचारीहरू दरबन्दी 28 जना छ, 8-9 जनाले सातै वाला लगायत गाउँपालिका कार्यालय हेर्नुपर्ने स्थिति छ। कि त नेपाल सरकारले, सङ्घीय सरकारले तिमीलाई चाहिने कर्मचारी तिमी आफै भर्ना गर भनेर हामीले अनुमति दिनु पर्थ्यो। त्यो भएको भए हामीले पक्कै पनि त्यो व्यवस्था गर्थ्यौँ होला। त्यो व्यवस्था नभएको कारणले हामीले अत्यन्तै दुःखसाथ आज जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू खटेर जति सक्छौँ हामीले सकेसम्म रात दिन नभनिकन सेवा प्रवाहमा ढिलासुस्ती हुन दिएका छैनौँ। त्यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र साथसाथै भूकम्पको कुरा धेरै गुनासो आएको छ, धेरै दिदीबहिनीहरू, धेरै सेवाग्राहीहरूले कुरा उठाउनु भएको छ। यो पुनर्निर्माण कार्यालयको एउटा टिम गाउँपालिकामा छ र सम्पूर्ण कुराहरू गाउँपालिका निर्णय गरेर हामीले उहाँलाई नियन्त्रण गर्न आउन सक्दैनौँ। पुनर्निर्माणको आफ्नै नीतिहरू छ, त्यसको परिधिमा रहेर उहाँले काम गर्नुपर्छ। त्यो हुँदाहुँदै पनि गाउँपालिकामा उहाँहरू कार्यालय रहेको कारणले हामीले उहाँहरू सचेत गराएका छौँ। भूकम्पबाट पीडित मान्छेहरूले लाभ पाउनैपर्छ, जो वास्तविक लाभग्राही हो लाभ पाउनुपर्छ। र किस्ता पाउँदाखेरि पनि पहिलो किस्ता, दोस्रो किस्ता र तेस्रो किस्ता पाउने चरणहरूमा ढिलासुस्ती हुनु हुँदैन भनेर हामीले भनेका पनि छौँ र उहाँहरूले त्यो किसिमको सेवा पनि दिनुभएको छ। तर कुरो कहाँनिर छ भने कर्मचारी गाउँपालिका आउनुभन्दा अगाडि राष्ट्रिय पुनर्निर्माण कार्यालयले भूकम्प सम्बन्धी रणनीति तयार नगर्दै केही घरहरू बने, घरहरू बन्नुपर्ने अवस्था थिए। कतिजरी छाप्रोमा बस्ने, कतिजरी पालमुनि बस्ने, आफ्नो घर आफ्नो बलियो घर बनाउँछु भनेर घर बनाउनु भएको छ। ती साथीहरूले भुक्तानी पाउनुपर्छ भनेर हामीले बारम्बार कुरा उठाइरहेको हो। र मापदण्डको कुरा राखेर रोकिएको थियो, तर नेपाल सरकारले अहिले आफ्नो बलियो घर बनाएका लाभग्राहीहरूलाई दिनुपर्छ भन्ने निर्णय गरेको छ। र पैयूँ गाउँपालिकामा 113 जना पहिले घर निर्माण गर्ने लाभग्राहीहरू हुनुहुन्छ। 113 जना मध्ये केही 15-16 जना मान्छेको मैले नाम लिन चाहन्न, तर उहाँहरूले दाबी गरे नमिल्ने किसिमको माग गाउँपालिकाले ल्याउनु भयो, पुनर्निर्माण कार्यालयमा ल्याउनु भयो। र मैले वडा अध्यक्ष साथीहरूलाई राखेर अब हामीले घर निर्माण गर्ने टाइम छ, घर निर्माण गर्न लगाउनुपर्छ। तर कसैको गोठ छ, कसैको घरलाई जस्ता प्रकारले पेलीमालाले बारेको छ, कसैको चाहिँ नि अब घर त्यही घर देखाएर लाभग्राही बनेको छ, अनि त्यही घरलाई फेरि ल सकियो भनेर सिफारिस भएको छ। यस कुरामा हामीले गर्न सकिन्न भनेर छलफल गरियो। लास्टमा हिजो एउटा निर्णय भएको छ, अब हामीले अरूलाई रोक्न हुँदैन, जसले बलियो घर बनाउनु भएको छ उहाँलाई रोक्न हुँदैन। जो प्रति शङ्का लागेको छ उहाँहरूको घरको फोटो खिचौँ, फोटो उहाँले आफू सहयोग गर्नुहुन्छ, त्यो जस्ता तस्तै हामी पठाइदिउँ पुनर्निर्माणमा। पुनर्निर्माणले दिए उहाँहरूले पाउनुहुन्छ, होइन? होइन भनेदेखि अब वडाले सिफारिस गरिदियो, गाउँपालिका अध्यक्षले सिफारिस गरेर भनेर मैले यो कुरा गर्न सक्दिनँ भनेर मैले त्यो कुरा हिजो भूकम्पका साथी आउनु परेको सर हुनुहुन्छ, उहाँलाई त्यो कुरा निर्देशन मैले गरेको छु। सायद अब आइतबारभित्रै यो कुरा अगाडि बढ्छ र तपाईँहरूले चाँडै नै यो भुक्तानी पाउनुहुन्छ, जसले घर बलियो बनाउनु भएको छ। जसले बनाउनु भएको छैन भने उहाँहरूले प्लिज मेरो निवेदन छ, किनभने नेपाल सरकारको पैसा, राज्यको पैसा पनि हामी सबैको हो, घर बलियो घर बनाउनुहोस्, बिन्दास पाउनुहुन्छ। सुरु सुरुमा के भएको थियो भने जुन घर क्षतिग्रस्त भएको छ त्यो घर नभएसम्म अब अर्को नयाँ घर बनाउन बनाए भनेर देखाएर उसले भुक्तानी पाउँदैन, त्यो घर भत्कै हुनुपर्छ भन्ने निर्देशन थियो। तर अहिले अलिकति हल्का भएको छ। कुनै लाभग्राहीको घर भत्केको छ, क्षतिग्रस्त भएको हो भने भोलि त्यसबाट हुन सक्ने परिणामहरू म आफैले बिहोर्छु भन्छ भने उसले कागज राति शिक्षा दिन सकिन्छ भन्ने किसिमको कुराहरू आएको हुनाले हामी त्यो कुरामा कडाइ गरेका छैनौँ। तर यो जो 113 जना हुनुहुन्छ उहाँहरूले प्राविधिक आउनुभन्दा अगाडि घर निर्माण गर्नुभएको छ। उहाँहरू घर त कमसेकम भूकम्पबाट क्षतिग्रस्त घरलाई अब बलियो घर त हुनु पऱ्यो नि त, त्यो नभइकन सिफारिस गर्न नसकेको कारणले अरू जसले घर बनाउनु भएको छ त्यो रोकिएको हो। र अब पक्कै पनि आइतबारसम्ममा हामी कसै घर पऱ्यो परेन भन्दा भन्दा पनि आफ्नो बलियो घर हो भनेर उही मान्छेले त्यो फोटो सही गर्नु पऱ्यो। त्यो गर्न सक्नुहुन्छ भने हामी पाइन्छ। अनि पुनर्निर्माणले यो घर ठिक छ भन्यो भने उहाँको किस्ता आउँछ, आएन भने त्यो उहाँ आफै हुनुहुन्छ। त्यो नीति हामीले लिएका छौँ। र अहिलेसम्म तपाईँहरूले घर निर्माण गरेर सकि नसकी घर निर्माण गर्नुभएको छ, ऋणदान गर्नुभएको छ, समयमा भुक्तानी दिन पाउनुभएको अवस्था छ। यसप्रति हामी दुःखी छौँ। अब पक्कै पनि हामीले आशा गरौँ यथाशीघ्र तपाईँहरूको पैसा निकास आउँछ भन्ने हामीले लागेको। साथीहरूबाट अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। हामीले गाउँपालिकामा कुनै पनि भेदभाव नगरिकन सबै वडालाई, सबै जनतालाई, सबै समाजलाई बराबरी हिसाबले हामीले बजेट विनियोजन गरेका छौँ। आस्था आधारमा बजेट विनियोजन गरेका छौँ। त्यति हुँदाहुँदै पनि वडा अध्यक्ष जनप्रतिनिधि साथीहरूको के गुनासो आयो भने वडा कार्यालयहरूबाट पनि बजेट विनियोजन हुनुपर्छ र वडाले अझ नजिकबाट चाहिँ समस्या देखेको छ भन्ने कुरो गुनासो आइरहँदाखेरि हामीले अघिल्लो वर्ष 40 लाखका दरले बजेट विनियोजन गरेका थियौँ र 18 लाख बाहेक 18 लाखमा 7वटा वार्डमा कमसेकम गाउँपालिका स्तरीय केही देखाउने काम त हुनु पऱ्यो नि भनेर वडाको सिफारिसमा 7वटा सडकहरूलाई सिफारिस भएको थियो। त्यो काम भएको छ। त्यो काम कति गुणस्तरीय भयो भएन भन्ने कुरा त्यहाँको उपभोक्ताहरूले पनि निगरानी राख्नु भएकै छ। हामीले पनि त्यसलाई निरीक्षण गरेका छौँ। तर केही कुराहरू हामी पनि सन्तुष्ट छैनौँ, किनभने सडक खन्दैमा त्यो सडकले उपभोग दिन सक्दैन। सडक कमसेकम त्यसमा भएको नाली व्यवस्थापन गर्ने, कहीँ मोड बिग्रेको छ भने मोड मिलाउने, कहीँ अप्ठ्यारो छ भने अब त्यहाँ ग्राभलहरू हाल्ने कामहरू गरिदिएको भए हुन्थ्यो, तर खन्ने मात्रै काम भएको छ। र यो वर्षदेखि हामीले फेरि ती पोहोर सातैवटा सडकहरूलाई 17 लाख दरले बजेट विनियोजन गरेका छौँ। र यो वर्ष हामी सबैले आशा गरौँ पक्कै पनि ती सडकहरूमा तपाईँ सबै राजनीतिक पार्टीका साथीहरू, जनप्रतिनिधिहरू र उपभोक्ताहरू सबै हामी सबै मिलेर निगरानीका साथ त्यहाँ अब के काम गर्न जरुरी छ स्थलगत निरीक्षण गरेर, स्थलगत निरीक्षण गरेर एस्टिमेट गरेर अनि समितिमा पनि केही समस्या छ, गुनासो छैन भने छैन, गुनासो छ भने उपभोक्ता भेलाबाटै समिति गठन गरेर काम अगाडि प्रक्रियामा हामी लागिपरेका छौँ। र सातै वर्गका अरू वडास्तरीय सडकहरू, वडास्तरीय साना साना योजनाहरूलाई पनि हामी नजिकबाट हेरिरहेका छौँ। हामी अझै सन्तुष्ट छैनौँ। मैले यहाँ अगाडि भन्नैपर्छ, गाउँपालिका अध्यक्ष हैसियतले मैले धेरै कुराहरू यहाँ बिचमा राख्नै पर्छ। वास्तवमा अहिले स्थानीय सरकार भनिएको छ। स्थानीय सरकारमा धेरै अधिकारहरू पनि दिएको छ, व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरिएको छ, तर व्यवहारमा प्रयोग गर्न हामीले पाइएको छैन। त्यो स्थिति छ। त्यसो हुँदाखेरि आज राज्यको तिनवटा तहहरू छ, प्रदेश, सङ्घ, प्रदेश र स्थानीय सरकार। र जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकार जनताले हरदम हर घडी भेट्ने सरकार हो। प्रदेश र केन्द्रीय सरकारमा जनताको पहुँच पुग्दैन। यो अवस्थामा प्रदेश र केन्द्रबाट आएका योजनाहरू पनि छन्। ती योजनाहरू पनि हामीले अनुगमन गर्न परिरहेको छ, हामीले मूल्याङ्कन गर्न परिरहेको छ, तर हामीलाई कर्मचारीको अभाव छ। अहिलेसम्म मैले अघि पनि भने कि त हामीलाई प्राविधिक कर्मचारी र स्थानीय सरकारलाई आवश्यक पर्ने वडा सचिवदेखि प्रशासनिक कर्मचारीहरू नियुक्ति गर्ने अधिकार दिएको भए, दिएर हामीले नगरेको भए हाम्रो कम्प्लिट हुन्थ्यो। तर के छ भने हामीले अधिकार पनि नदिने, कर्मचारी नदिने, होइन? ल दौड भन्ने खुट्टा बाँधिने गरेपछि टाइम दौडाउने। त्यो स्थायी सरकार बिना जनताका प्रतिफल पनि अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा हामी महसुस गरिरहेका छौँ। त्यसो हुँदाखेरि 3 वर्षको अन्तरालमा जे जति काम भए, काम हुन सकेन, हुन नसकेको कामप्रति पनि हामी पनि चिन्तित छौँ। जति काम भएका छन् त्यसप्रति पनि हामी सन्तुष्ट हुन सकेका छैनौँ।
र विषयमा आएका गुनासोहरूमा स्वयं वडा अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ, सभाको अध्यक्ष हुनुहुन्छ, उहाँले तपाईँहरूको जिज्ञासा मेटाउनुहुनेछ। र साथसाथै हाम्रो पत्रकार बन्धुले कुरा उठाउनु भएको छ, पैयूँ गाउँपालिकामा आउँदै गर्दा सडकको हालत यस्तो छ, सरसफाइको स्थिति अत्यन्तै दयनीय छ र गाउँपालिका भवन अहिलेसम्म बनेको छैन। यो तिनवटा महत्त्वपूर्ण कुराहरू उहाँले उठाउनु भएको छ। मैले उहाँलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत यहाँहरूलाई पनि पर्व जिल्लाको महत्त्वपूर्ण सडक वालिङ हुवास सडक, वालिङ हुवास रानीपानी बरचो सडक हो। यो पैयूँको मात्रै नभएर पैयूँ ब्याजी र मासिलाको र यति मात्रै होइन, गुल्मी र बाउल जिल्लालाई समेत योगदान पुर्याउने सडकको अवस्था अत्यन्त जीर्ण छ। अहिले यो वर्ष प्रदेश सरकारको कार्यक्रममा चिसापानी ब्याजी बरचो सडक टेन्डर भएको छ र निर्माणाधीन अवस्थामा छ। तर हाम्रो जिरो पोइन्ट भनेको वालिङ हो। वालिङदेखि पैयूँ गाउँपालिकासम्म आउने स्थिति अत्यन्तै नाजुक छ। यो सडकलाई हामीले पटक पटक प्रदेश सरकार र केन्द्रीय सरकारमा पनि हाम्रो व्यक्तिगत रूपमा र सामूहिक रूपमा पनि हामीले कुरा उठाइरहेका छौँ। र हाम्रो छिमेकी नगरपालिका वालिङ नगरपालिकामा पनि तपाईँहरूको भूगोलभित्र रहेको कच्ची बाटो हामी कसरी समाधान गर्ने भनेर कुरा उठाइरहेका छौँ। हामीले आशा गरेका छौँ। वालिङ नगरपालिका मेयर साहबले भन्नुभएको छ, आगामी बजेटसम्म पनि नेपाल सरकारले, प्रदेश सरकारले यो माग पुरा गरेन भने नगरपालिका तर्फबाट पनि यसलाई पुरा गर्नेछौँ भनेर सार्वजनिक रूपमै उहाँले भनेको हुँदा हामी आशावादी छौँ। पक्कै पनि यो माग पुरा होला भन्ने हामीलाई आशा छ। र सडकहरू, मुख्य सडकहरू लुम्खुवा सडक र चिसापानी वर्ष सडक त पिच हुने स्थितिमा छ। तर हाम्रा महत्त्वपूर्ण अरू सडकहरू छन्, ती सडकहरूलाई 12 महिना गाडी चलाउने र 12 महिना सडक सुविधा त्यहाँका उपभोक्ताहरूले पाउने बनाउन जरुरी छ। यसको लागि हामीलाई धेरै पुलहरूको आवश्यकता छ, किनभने पैयूँ गाउँपालिकामा धेरै खोला नालाहरू छन्। यी खोला नालाहरूलाई 12 महिने पुल गाडी चलाउनलाई पुल आवश्यक पर्छ। यो पुल आवश्यक गर्न परेको कारणले हाम्रो गाउँपालिकाको बैठकले पैयूँ गाउँपालिकामा रहेका महत्त्वपूर्ण सडकहरू, पिच हुन बाँकी रहेका सडकहरूको स्तर उन्नति गर्न र 12 महिना ती सडकहरूमा गाडी चल्नको लागि अब पुल आवश्यक पर्यो भनेर कार्यपालिका बैठकले ती योजनाहरूको डिपिआर तयार गर्ने भनेर हामीले निर्णय गरेका छौँ। पक्कै पनि यो कुरा सकेसम्म छिटो गर्ने हामी प्रयास गरिरहेका छौँ। यो हुनु हुन्छ। हामी फोहोर व्यवस्थापनको लागि के गर्न सकिन्छ भनेर हामी पटक पटक यसको लागि कोसिस गरिरहेका छौँ र हामीसित फोहोर व्यवस्थापन सम्बन्धी कार्यविधि पनि बनेको छ र हामीले वालिङ नगरपालिकासित साझेदारी गरेर गर्न सकिन्छ कि भनेर हामीले अघिल्ला वर्षहरूमा अभियानको रूपमा पनि उहाँ सम्पर्क गरेका छौँ। र यो वर्ष पनि हामीले वालिङ मात्रै होइन, भिरकोट नगरपालिका, गल्यौँ नगरपालिकासँग पनि फोहोर व्यवस्थापन उहाँहरू मोडललाई हेरेर कार्यक्रम बनाउने र अगाडि बढाउने नीति बनाएका छौँ। पक्कै पनि यहाँहरू आशा गर्नुहोस्, आगामी यो वर्ष एक वर्षभित्रमा यस्तै किसिमको सार्वजनिक सुनवाई फेरि अर्को वर्ष हुन्छ। सुनवाई हुँदाखेरि फोहोर व्यवस्थापन सम्बन्धी मोडल सहित हामीले कार्ययोजना बनाएर अघि बढेको तपाईँहरू पाउनुहुनेछ भन्ने कुरा यहाँहरू अगाडि राख्न चाहन्छु। र साथसाथै पैयूँ गाउँपालिकाभित्र शिक्षाको स्थिति अत्यन्तै नाजुक छ। यो हामी सबैले महसुस गरेको कुरा हो। अहिले कुनै कुनै विद्यालयको स्थिति हेर्ने हो भने 7जना विद्यार्थी छन्, 4जना शिक्षक छन्, एउटा शिक्षकको भागमा 2जना विद्यार्थी परेको छैन, त्यो स्थिति पनि छ। अब हामीले कसरी यो शिक्षाको लागि अघि सार्ने हो त्यति भनेर हामी सोचिरहेका छौँ। शिक्षा समिति, पैयूँ गाउँपालिका कार्यपालिकाले संयुक्त रूपमा यसलाई हामीले निर्णय गर्नेछौँ। र आज एउटा विद्यालयको, मैले नाम लिन चाहन्न, एउटा विद्यालयको वार्षिक खर्च हिसाब गर्दाखेरि एकजना विद्यार्थी बराबर 1,80,000 रुपियाँ नेपाल सरकारको खर्च हुँदो रहेछ। 1,80,000 खर्च गरेर त्यो विद्यालयमा शिक्षा पाउने विद्यार्थीको गुणस्तर राम्रो भइदिएको भए के गर्ने, खर्च भए पनि गुणस्तर भएको छ भन्न सकिन्थ्यो। तर त्यो विद्यार्थीको शैक्षिक गुणस्तर हेर्ने हो भने अत्यन्तै नाजुक छ।
ठेसलाउँदो छ। यस्तो स्थितिबाट शिक्षाको अवस्था गुज्रिरहेको छ। कसरी अब शिक्षा र स्वास्थ्यको विकास बिना, सुधार बिना हामीले विकास कल्पना गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। शिक्षामा त्यस्तै छ। स्वास्थ्यको स्थिति भन्ने हो भने पैयूँ गाउँपालिकामा एउटा हस्पिटल छैन। हस्पिटल नभएको कारणले डक्टर छैन। आज फरक क्षमता भएका मान्छेहरू, अपाङ्गहरूको परिचय पत्र हामी जारी गर्न सकेका छैनौँ। हाम्रो बिचमा डाक्टर छैन। त्यो स्थिति हामीलाई भएको छ। कर्मचारी कुरा मैले अगाडि गरेँ, महिला र बालबालिका हेर्ने कर्मचारी हामीसित छैन, महिला शाखा हामीसित छैन, यस्तो स्थिति छ। यसको बावजुद पनि हामीले हाम्रा साथी कर्मचारी साथीहरूले मेरो यो फाँट मेरो जिम्मा नभनिकन अहोरात्र खटेर, बिहानदेखि बेलुकीसम्म खटेर उहाँहरूले सकेसम्म आफ्नो परिश्रम लगाएर सेवा दिने प्रयत्न गरिरहनु भएको छ। जनप्रतिनिधि साथीहरू, साथै वडाका वडा साथीहरू पनि अहोरात्र खट्नुभएको छ, वडा सदस्य साथीहरू खट्नुभएको छ। त्यति हुँदाहुँदै पनि जनताका आवश्यकता र आकाङ्क्षाहरूलाई हामीले पुरा गर्न सकेका छैनौँ। मैले अगाडि सुरुमै भनेको छु, हाम्रो 3 वर्षको कार्यकाल समाप्त भइसकेको छ र हामी सन्तुष्ट छैनौँ। हामी सन्तुष्ट नहुनुका पछाडि हाम्रो मात्रै कारण छैन, यसका पछाडि अरू धेरै कारणहरू पनि छन्। यसका पछाडि मैले सुरुमै भने कर्मचारी पर्याप्त व्यवस्थापन हुन नसक्नु, हामीले पर्याप्त नीति निर्माणहरूमा अवरोध आउनु। अस्ति भर्खरै मलाई सम्झना छ, हामीले शिक्षाका विज्ञहरूको हाम्रो पैयूँ खोलामा रहेका विज्ञहरू कुलवर आरसी सर हुनुहुन्छ, तिलक श्रेष्ठजी हुनुहुन्छ, उहाँहरू पूर्व प्रधान अध्यापक हो। उहाँहरू सहयोगमा गाउँ शिक्षा समितिले एउटा शिक्षाको कानुन बनाएको थियो। त्यो कानुनमा यो सङ्घीय कानुनसित बाजियो भनेर साथीहरूले टिप्पणी गर्नुभयो। अनि मैले कसरी बाजिएको रहेछ, अरू स्थानीय तहले कसरी गर्नुभएको रहेछ भनेर मैले भिरकोट, वालिङ, थलिबास नगरपालिका, महाशिला र जलजला, मोती र बेहाली गाउँपालिकाका स्थानीय तहका शिक्षा सम्बन्धी कानुनहरू मगाएर हेरेँ। हेर्दाखेरि उहाँहरू हाम्रो एउटै छ, हेर्नुहोस् एउटै छ, हरूले हेर्न सक्नुहुन्छ। तर हामी त्यो कानुनमा टेकेर काम गर्ने वातावरण बनेको छैन। साथीहरू अवरोध गर्नुभएको छ। विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि वालिङमा अवरोध नहुने, पैयूँमा अवरोध भइरहेको छ। यो स्थिति हुनु भएन नि त। वालिङ पनि स्थानीय तह स्वायत्त हो, पैयूँ पनि स्वायत्त हो, तर कतिपय कुराहरूमा हाम्रा पनि गुनासो छन् र साथीहरू बिचमा फेरि छलफल गरौँला। यदि पनि हामी त्यो ठेकेदारलाई समाउनुपर्छ, हामी लागि परेका छौँ। अहिलेसम्म त्यो ठेकेदारलाई समाउन सकिएको छैन। त्यति हुँदाहुँदै पनि यहाँ काठका पोल छन्, ढलेका छन्। हामी गाउँपालिकामा आइसकेपछि हामी टुटु हेरेर बस्ने स्थिति भएन र तत्कालीन अध्यक्ष मित्राजी भएको कारणले उहाँलाई कसरी जाउँ अगाडि बढाउँ भन्दा मैले जे गर्नु पर्थ्यो मैले गरेँ, अब अगाडि बढाउनुहोस् भन्नु उहाँले। र त्यस्तै बेला उपसमिति गठन भएको रहेछ सातै वार्डमा। अनि उपसमितिले पनि आफ्नो काम अगाडि बढाइरहेको अवस्था थियो। र हामीलाई के लाग्यो भने उपसमितिमा पारदर्शी भएन कि कमसेकम 2-4 महिना गाउँपालिकाले हेरौँ त भनेर उपसमिति खाता बन्द गरेर गाउँपालिकाले हामीले अभियानको रूपमा यसलाई अगाडि लान खोज्यौँ। खोज्दा खोज्दै पनि सुधार गर्न सकिएन। गाउँपालिकाले सामुदायिक विद्युतलाई हस्तक्षेप गर्न खोजेको होइन। गाउँपालिकाले न त सामुदायिक विद्यालयलाई हस्तक्षेप गर्न सक्छ, न सामुदायिक विद्युतलाई हस्तक्षेप गर्न सक्छ, न समुदाय हस्तक्षेप गर्न सक्छ। त्यो आफै स्वायत्तहरू छन्, स्वायत्त संस्थाहरू हुन्। र अहिले सातै वार्डमा समिति छ, मूल समिति बनाउने प्रक्रियामा छ र साथीहरूलाई बनाउनुहोस् भनेर हामीले आग्रह गरेका छौँ, बन्न सकेको छैन। निकट भविष्यमा बन्ला। र प्रदेश सरकारबाट अघिल्लो वर्ष हामीले 600 पोल आएको छ, प्राप्त भएको छ। साथीहरूलाई मैले एउटा कुरा निवेदन गर्न चाहन्छु, सब साथीहरूको सहयोगले यो आएको हो। तर आज पनि चिठी देखाउन सक्छु, प्रदेश सरकारबाट हामीले 18वटा पोल चिठी आएको थियो। पैयूँ गाउँपालिकालाई 18वटा पोल छुट्याइएको छ, लिन आउनु पत्र गाउँपालिका अहिले पनि दर्ता छ। त्यो चिठी बोकेर म प्रदेश सरकार मन्त्री कहाँ गएँ। 18वटा पोलले हुँदैन, त्यो त्यहाँको पुरै लाइन काट्नुहोस् कि त्यहाँ भएको जीवन सुरक्षाको जिम्मा लिनुहोस् भनेर मन्त्रीले भनिसकेपछि मन्त्रीले अलिक संवेदनशील हिसाबले सोध्नुभयो र अरू गाउँपालिका कोही पनि आएको छैन, 200 पोलभन्दा बढी यहाँ 600 पोल आएको छ। 600 पोल ल्याउनु सबै हामीले सहमत भएका छौँ। 600 पोल यहाँ आइसकेपछि हामीले पोल कसरी काट्ने हो, कसरी व्यवस्थापन गर्ने हो भनेर हामीले मिटिङ कार्यालयमा राख्यौँ। राखिसकेपछि अब कुरा के यो युवा प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रमले गर्ने कि भन्ने कुराहरू आएको थियो। युवा स्वरोजगारको कार्यक्रम असारमा सक्नै पर्ने, असारमा सक्दासम्म पोल आउने हो कि होइन भन्ने स्थिति भएपछि युवा स्वरोजगार कार्यक्रमले अरू अरू योजना बनाइयो र असारपछि पोल गर्नलाई गाउँपालिकाबाट छुट्याउन खोजेकै हो हामीले। तर साथीहरूले कुनै कुनै वडामा आफ्नै पहल कदमीमा पोल गाडिसक्नुभयो। पोल गाडिसकेपछि कुनै कुनै वडा रह्यो, ती बाँकी पोल गाड्न नसकेको वार्डबाट माग आएको थियो। कार्यपालिका बैठकमा मैले प्रस्ताव गरेँ, के गर्ने भन्दाखेरि यो वर्ष त एकरूपता हुनु पर्यो, कुनै वार्डमा श्रमदानबाट पोल गाड्ने, कहीँ गाउँपालिकाबाट गाड्न भएन, यो गर्न हुँदैन, वार्डले दिन सक्छ भने देऊस् भनेपछि अब 6 नम्बर 7 नम्बर वार्डमा पैसा माग आएको थियो। 3 नम्बर र 2 नम्बर 4 नम्बर वार्डले आफै गाड्नुभयो। त्यो स्थिति हो। र कहीँ पोल गाडिएको छ, कहीँ पोल गाडिएको छैन। 600 पोल वितरण गर्दाखेरि पनि एउटा वार्डलाई वार्ड नम्बर 1लाई परेन, अरू 6वटा वार्डलाई 90 कतारले दिएका थियौँ। र 60 पोल गाउँपालिकामा कहाँ इमर्जेन्सी पर्छ त्यहाँनिर राखिएकोमा अहिले बेलीवास र सरखोलामा केही पोल गएको छ र अरू पोल यहीँ छ। आवश्यक पऱ्यो भने अरू वार्डमा पनि दिन सकिन्छ। र यो वर्ष हामीले विद्युतबाट प्रदेश सरकारबाट 200 पोल प्राप्त हुने जानकारी आएको छ। अब निकट भविष्यमा पोल हामीले उपलब्ध होला। र यसबाहेक उपभोक्ता समिति गठनको प्रक्रियामा अलिकति मैले यहाँसँग निवेदन गर्न चाहन्छु। हामीले अघिल्लो वर्ष प्र्याक्टिसमै गयो, एक वर्ष कतै सन्तोषजनक काम नभएपछि अब 7वटा सडकमा बोलपत्र आह्वान गरेर काम गर्ने हो कि भनेर हामीले धेरै सडक चलाइयो। चलाउँदाखेरि समिति हामी आफै काम गर्छौँ भनेपछि बोलपत्र नगरिकन समितिलाई दिएको हो। र अहिलेसम्म गाउँपालिकाबाट भएका जति सबै कामहरू समिति मार्फत भएका छन्। समितिहरूले सकेसम्म हामीले अब सर्वपक्षीय सर्वदलीय आकार दिनुहोस् भनेर हामीले भनेका छौँ। त्यो हुँदाहुँदै पनि नभएको भए अब पनि त्यो हिसाबले अगाडि लानु जरुरी छ। र अब यहाँ यो पैयुँमा बसाइसराईको स्थिति काली लाग्दो छ। यसलाई रोक्ने योजना गाउँपालिकाको के छ भनेर साथीहरूले प्रश्न उठाउनु भएको छ। त्यो कुरा हामी चिन्तित छौँ। हिजो 30 घर भएको एउटा कुनै गाउँमा आज चाहिँ 7 घर छैन। ती 7 घरमा पनि एक घर इन्टु 2 घर छ। जनसङ्ख्याको स्थिति यस्तो स्थिति छ। यो स्थिति यथावत रहने हो भने 10 वर्षमा अनि साथीहरू भनिसक्नु भएको छ, पैयुँको मतदाता खोज्नलाई बुटोल पोखरा काठमाडौँ जानुपर्ने स्थिति भइरहेको छ। अब तपाईँ सबै मिलेर यो बसाइसराई रोक्ने योजना के बनाउन सकिन्छ बनाउन प्रयास गरौँ। हाम्रो तेस्रो गाउँसभाले एउटा संक्षिप्तमा एउटा निर्णय गरेको छ। पैयुँ गाउँपालिकाबाट बसाइ सराई जाने मान्छेहरूलाई सर जानेलाई 10,000 रुपियाँ शुल्क लिने र पैयुँ गाउँपालिकामा कहीँबाट बसाइ सरेर आउँछ भने, आन्तरिक बसाइ सराई गरेर आउँछ भने त्यस्ता मान्छेहरूलाई बसोबास व्यवस्थापनको लागि 50,000 दिने भनेर हामी निर्णय गरेका थियौँ। तर त्यो निर्णय कार्यान्वयन गर्न हामीले गाह्रो भएको छ। बसाइ सर त यहाँ कोही आउँदै आउँदैन, जाने मान्छेले 10,000 तिर आउने त अध्यक्ष भएर मेरो काका अङ्कल त भनेर मलाई कराउनु हेर्नुहोस्। त्यो गाउँसभाले गरेको निर्णयलाई मैले यसलाई च्यालेन्ज गर्न सक्दिनँ र त्यो स्थिति हामीले गरिरहेको छ। हेर्नुहोस्, भन्दाखेरि अब हजुरहरूको विशेष गरेर राजनीतिक पार्टी नेताहरूको तपाईँहरूको के सुझाव छ हामीलाई सुझाव दिनुहोस्। तपाईँहरूको सुझावलाई सुधार्ने गरेर हामी अगाडि बढ्न तयार छौँ। म व्यक्तिगत रूपमा मेरो कुरा गर्ने हो भने 40 वर्षसम्म सामाजिक काममा लागेँ, मेरो आफ्नो पैतृक सम्पत्ति गुमाएँ। अब मलाई केही पनि लोभ लालच छैन। म समाज सेवामा मेरो जीवन अब समर्पित गर्छु भनेर आएको छु। अब मैले कति कामहरू जानेर अथवा नयाँ गल्ती गरेँ होला, त्यो कुराहरूमा यहाँहरूसित क्षमा माग्न चाहन्छु। मैले कुनै आग्रह र पूर्वाग्रहको हिसाबले कुनै मान्छे व्यक्तिगत रूपमा को काङ्ग्रेस हो को कम्युनिस्ट हो नभनिकन काम गर्ने प्रयत्न गरिरहेको छु। यति हुँदाहुँदै पनि यता कता मेरो तर्फबाट कमजोरी भएको छ भने म त स्वीकार गर्न चाहन्छु, मैले गल्ती गरेकै छैन भनेर भन्न चाहन्छु। र अर्को कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, साथीहरूबाट ठुलोबाट कुरो आएन, हाम्रो पत्रकार भाइले उठाउनु भएको छ। गाउँपालिकाको कार्यालय हामी निर्वाचित भएर आइसकेपछि कहाँ राख्ने होला भनेर हामीले जग्गा खोजी गरेकै छौँ, गरिरहेका छौँ, आज पर्यन्त गरिरहेका छौँ। र वार्ड नम्बर 4 गाउँपालिका केन्द्र हो। 4 नम्बर वार्डभित्र जग्गा हामीले ठाउँ खोजी गऱ्यौँ, जग्गा प्राप्त हुन सकेन र हामीलाई निःशुल्क 12 रोपनी जग्गा ठाउँ प्राप्त भएको थियो। र सर्वदलीय बैठक बोलाएर यस्तो यस्तो भयो, के गर्ने भन्दा अब जग्गा प्राप्त भयो अन्त पाइएन, त्यहाँ पाइयो भने गर्ने भन्ने साथीहरू सुझाव दिनुभयो। त्यो गर्ने निर्णय भयो। पछि होइन कुन नजिक जग्गा पाइन्छ भन्ने कुरो भयो। नजिक जग्गा पाइन्छ भने सबैलाई खोजौँ बनाऊँ होइन। म पनि अब सरकार मान्छे तल टाढा जानु मलाई मन छैन, त जग्गा नपाए जानै पऱ्यो भनेर मैले राखेकै हो। जग्गा खोज्ने क्रम चलिरहेको छ, जग्गा नापी भएको छ। यसलाई कसरी व्यवस्थापन गर्ने हो? हो हाम्रो निर्भीक भाइले भने जस्तै अब हामीले पैँ यो हातमान्छेको वरिपरि यो जग्गा किन्ने हो भने पनि म तयार छु, त सबैको सुझाव त हुनु पऱ्यो नि त। भन्दाखेरि गाउँपालिका कार्यालय बन्न पऱ्यो, जहाँ पनि कार्यालय बन्न पऱ्यो। यो वर्ष गाउँपालिका कार्यालयको लागि हामीले गाउँपालिकाबाट 1 करोड 10 लाख रुपियाँ राखेका छौँ। र प्रदेश सरकारको अर्थमन्त्री यहाँ आउनुभएको थियो हाम्रो महेन्द्रको छोरीको बिहामा, त्यहाँ ठाडठाडै महेन्द्र म बसेर कुराकानी गर्दाखेरि उहाँ तुरुन्तै लालपुर्जा लिएर आउनु, 1 करोड पैसा छ।
ल्याउनु भयो भने पैसा आउनु जान्छ भनेर भन्नुभयो हामीले, होइन? र मैले बुझेको सङ्घीय सरकारले पनि यसरी चाहिँ अब दुई तहले पैसा त्यहाँ विनियोजन गरिसकेपछि केही पैसा दिने भन्ने कुरा मैले सुनेको छु। अब हामीले गाउँपालिकाको वार्षिक बजेटलाई खर्च नगरिकन गाउँपालिका भर्नु सक्ने स्थिति पनि छ। यसमा सबै हामी सबैको एकता हुनु पऱ्यो, सबैको चाहिँ अब सहकार्य हुनु पऱ्यो, अगाडि जान सकौँ भन्ने मेरो यहाँसित अनुरोध हो। र यसबाहेक गाउँपालिका यहाँहरूबाट सधैँ खुला छ। हामीले एउटा पनि कुरा उदाहरण देखाइदिनुहोस्, यो काम, यो लाभग्राही, यो सेवाग्राहीले यो कारणले पाउन सकेन भनेर देखाइदिनुहोस्, उठाइदिनुहोस्। म त्यो कुरालाई स्वीकार गर्न तयार छु, सुधार गर्न तयार छु। सकेसम्म हामीले कोही पनि गाउँपालिकाबाट काहा पाहा नहोस् भन्ने अभियान साथ हामी लागिरहेका छौँ। र अब नपाइकन हामी रहने स्थिति हो नि हो कि भनेर डर लागिरहेको छ। भन्दाखेरि अबका दिनहरूमा यहाँ सबैले उठाउनु भएको र यो अब बाँकी कामहरू हामीले अगाडि बढाउनेछौँ। र गाउँपालिकाको अध्यक्षको हैसियतले मैले यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने पैयूँ हाम्रो हो, पैयूँको विकास हामीले गर्ने हो, तपाईँ हामीले गर्ने हो। हामीले नगरे यो विकास कसले गरिदिने? कुनै डोनरहरूले, दार्मिक संस्थाहरूले हामीलाई बजेट देलान्, तर कार्यान्वयन गर्ने जिम्मेदार हाम्रो हो नि त, तपाईँ हामी सबैको हो। त्यसो हुँदाखेरि यो यहाँ गाउँपालिकालाई प्राप्त बजेटलाई चाहे वडा होस्, चाहे गाउँपालिका होस्, चाहे टोल र बस्ती स्तरमा होस्, त्यसलाई सही सदुपयोग गरेर अगाडि लान कोसिस गर्छु, गरौँ, मेरो निवेदन छ। र शिक्षा र स्वास्थ्यमा के गर्न सकिन्छ ती योजनाहरू ल्याउनुहोस्। हरू ल्याएको योजनामा हामी गाउँपालिकालाई अक्षरशः पालना गर्दै जानेछौँ। र गाउँपालिका पनि तपाईँहरू नै हो। हिजो चुनावमा कसले चुनाव जित्यो कसले हार्यो भन्नुभन्दा पनि हार्ने जित्ने कुरा सवाल होइन। यो गाउँपालिका हाम्रो साझा हो। चाहे हामी गाउँपालिका अध्यक्ष हौँ, चाहे हामी अरू जनप्रतिनिधि हौँ, चाहे यहाँका राजनीतिक पार्टी नेताहरू हौँ, चाहे कार्यकर्ताहरू हौँ, चाहे भोटरहरू हौँ, हामी सबैको गाउँपालिका हो, सबै साझा पैयूँ हो। त्यसो भए पैयूँको विकासको लागि, पैयूँको चौतर्फी विकासको लागि के गर्न सकिन्छ, कसले के योगदान दिन सकिन्छ भन्ने कुरालाई ख्याल गर्दा हामी अगाडि बढौँ। र अहिलेको अवस्थामा म साथीहरूलाई आग्रह छ, स्थानीय सरकार नेपाली काङ्ग्रेसले पनि प्रदेश र केन्द्रमा अब अहिले नेकपाको सरकार छ, हेर्नुहोस् हात मिलाएर अगाडि जाउँ, हामीले पर्याप्त रूपमा बजेट ल्याउँ। मलाई दुःख पनि लाग्छ, अघिल्लो वर्ष पर्वत जिल्लाका 7वटा स्थानीय तहहरूमध्ये पैयूँ गाउँपालिकाले मात्रै सवाल बजेट पाएन। मैले उहाँलाई कुरा पनि राखेँ के पैयूँ गाउँपालिका सौदासर हो, मासुले ब्याजले सवाल पाउँदा हामी नपाउने भन्दा आगो धेरै दिने हो भनेर भन्नुभयो मलाई। ल हुन्छ आगो धेरै दिनु भनेर मैले हाँसो गरेर आएँ। सायद त्यो पनि अहिले पाइएला। यसमा अरू पनि केही समस्याहरू छन् हाम्रा भन्नेको लागि आज वार्ड नम्बर 4ले जुन पहल कदमी लिएको छ, गाउँपालिकालाई छिरेको छ, एकदम अगाडि आएको छ, त्यसको लागि वार्ड नम्बर 4 जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अरू वार्डका जनप्रतिनिधि साथीहरूलाई पनि अब सकेसम्म छिटो यस्तै किसिमको सार्वजनिक सुनवाई गरेर सातै वार्डको सकिएपछि गाउँपालिकाको सार्वजनिक सुनवाई गर्ने वातावरण बनाइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै र यो कार्यक्रममा उठेका सम्पूर्ण जिज्ञासाहरूलाई अब हामीले हुबहु जस्ता तस्तै हामीले टिपेका छौँ, यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र भूकम्पबाट पीडित दिदीबहिनीहरूबाट धेरै गुनासो आएको छ, यसलाई निकट भविष्य सम्बोधन गर्ने वातावरण बनाउने अब वचनबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।